मिति 2083 साल ज्येष्ठ 23 गतेदेखि ज्येष्ठ 29 गते एक हप्ता निःशुल्क अभिनय तालिम चलचित्र विकास बोर्डको सहकार्यमा र थारू चलचित्र तथा सांस्कृतिक सङ्घ केन्द्रीय कार्य समितिको आयोजनामा रामधुनी नगरपालिका वार्ड नम्बर 5 झुम्का सुनसरीमा भएको थियो।
हार्दिक अनुरोध गर्दछु।
उक्त कार्यक्रममा उद्घाटनको दिन थारूहरूको पौराणिक धुम्रा नाच सहितको झाँकी रहेको थियो।
उपस्थिति भइसक्नु भएको छ। अनि उता हाम्रो डुमरिया टोलीको पनि झाँकी उपस्थिति भइसक्नु भएको छ।
अभिनय तालिममा थारू चलचित्र तथा सांस्कृतिक सङ्घको केन्द्रीय अध्यक्ष परशुराम चौधरीज्यूले गर्नुभएको थियो। प्रमुख अतिथि चलचित्र विकास बोर्डको अध्यक्ष श्री दिनेश डीसीज्यूले गर्नुभएको थियो। विशेष अतिथि चलचित्र निर्देशक समाजको अध्यक्ष अरुण कुमार प्रधानज्यूले गर्नुभएको थियो। त्यसैगरी अतिथिहरू विभिन्न सङ्घ संस्थाहरूको बाक्लो उपस्थिति रहेको थियो।
हामी थारू परम्परा अनुसार थारूको झलक झल्किरहेको छ। हामी माझ थारू संस्कृति के हो भनेर थारूको झलक सहित अगाडि पगडी बाँध्ने कार्य भइरहेको छ। उहाँलाई स्वागत भइरहेको छ। स्वागत मन्तव्य गरिदिन हुनलाई थारू चलचित्र तथा सांस्कृतिक सङ्घका उपाध्यक्ष श्री गुन्जा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा यति भव्य, यति सभ्य, एकदम हाम्रो हल हाउसफुल छ र यो संस्थाको एउटा उपाध्यक्ष भएकोमा म आफूलाई एकदम गर्व पनि ठान्दछु र मेरा गुरुहरू यहाँ हुनुहुन्छ डायसहरूमा, यहाँ भएका सबै हामी कलाकार हो। हामीमा कुनै न कुनै सानोदेखि लिएर ठुलो कुराहरू कलाकार नै छौँ कि हामी, होइन? र हामीले यो कुरा गर्व पनि गर्नुपर्छ। र आज हाम्रो यो सुनसरीको यो ठाउँमा झुम्कामा एउटा हलमा हामी थारू विभिन्न कलाकार वेशभूषा र भाषा लिएर आएको छौँ।
त्यो कलाकारहरूमा जुन किसिमको अभिनय आउनुपर्ने त्यो अभिनय आइरहेको छैन। मैले पनि अनुभूति गरेँ। चलचित्रमा डाइरेक्सन गर्छु, उसले डायलग बोल्छ, नृत्य पनि गर्छ, तर फेसमा अभिनय त्यो चाम, नौरसको ज्ञान त्यो छैन। कलाकारलाई देख्थेँ, रुनुपर्ने सिनमा ऊ हाँसिरहेको, हाँस्ने सिनमा रुन्चे अनुहार, हँसाउनु पर्ने सिनमा अर्कै अनुहार गर्ने। अनि मानिसहरू फिल्म मेरो हेरिदिँदैनन्, होइन? यत्रो खर्च गरेका छौँ, तर अभिनयको ज्ञानै छैन। त्यसमा चाहिँ निर्माताहरू पनि डुब्छन् र चलचित्र निर्देशकहरू पनि जान्छन्। त्यसकारण चाहिँ हामी थारू चलचित्रले के सोच राख्यौँ भनेदेखि हामी धेरै चलचित्रहरू बनाएका छौँ। हाम्रो चलचित्रहरू लगभग 120वटा, नेपालभरिमा 120वटा चलचित्र थारू भाषाको बनेको छ। त्यसमा मैले सरासर हेर्दाखेरि त्यो फिल्मभित्र 20-25 जनाको कलाकारहरूको अनुहार हेर्दाखेरि दुईजना तिनजनाको अभिनय मात्रै मिलेको देख्छु, अरू सबै काम चलाउ। अनि कतिपय चलचित्रमा मैले नै काम गर्दाखेरि एडिटिङ गर्दाखेरि फेस मिलेको हुँदैन, उसको रुनुपर्ने सिन दुईजनामा एकजनाको अभिनय मिलेको हुँदैन, त्यो जबरजस्ती त्यो सिन राख्न पनि मिल्दैन, त्यो हामी काट्छौँ। त्यो काट्दाखेरि उल्टै त्यो व्यक्तिहरूले के भनिदिन्छन् भनेदेखि म भुक्तभोगी, हमर त सिनै काटिदेलको, दिनभर हम डायलग बोल्ली यी बोल्ली, हमर त सिनै काटिदेलको, खत्तम छी डाइरेक्टर भनेर पनि भन्छन्। तर त्यो हेतुले चाहिँ मैले यो शिक्षा दिन खोजेको, पहिला तपाईँहरू ज्ञान लिनुहोस्, तपाईँ पढ्नु भएको छ, डिग्री हासिल गर्नुभएको छ, तर अभिनय त लिनुभएको छैन, अभिनयको नौरसको ज्ञान त छैन तपाईँसँग, त्यो त सिक्नु पर्यो नि। जस्तो अहिले म बोल्दैछु, यो कुन रसमा बोल्दैछु, तपाईँहरू म बोल्दाखेरि अनि एट्र्याक्सन छ नि, त्यस्तै गरी चलचित्रमा चाहिँ त्यो एट्र्याक्सन चाहिँ हुनुपर्छ, अनि पो फिल्म सुपर हिट हुन्छ। निर्देशकज्यूले भन्दाखेरि त्यो अभिनय गर्न सक्नुहुन्छ। त्यसकारण यो थारू चलचित्र तथा सांस्कृतिक सङ्घले साथ दिने निःशुल्क टाढाबाट आउनुभएका महानुभावहरूलाई दुःख सुख गरेर खाने बस्ने सुविधा पनि गरेका छौँ। नजिकका साथीहरू 11 बजे आइपुग्नुहोस्, 3 बजे जानुहोला।
सुनसरी, मोरङ, सप्तरी, उदयपुर, सिराहा गरी 5 जिल्लाबाट अभिनय तालिममा 50 जनाको सहभागी रहेको थियो। उद्घाटन समारोहको दिन प्रमुख अतिथि श्री दिनेश डीसीज्यूले पनि प्रशिक्षण दिनुभएको थियो।
पोस्चरको कुरा होइन त। सो त्यो पोस्चर कसरी गर्ने भन्ने कुरामा, आफूलाई कसरी क्यारी गर्ने भन्ने कुरामा रहन्छ। तपाईँको एक्टिङहरू सबै त्यो दैनिक जीवनमा रहन्छ फेरि। त्यस कारण लाइफ फिलिङ क्यारेक्टर चरित्रमा चाहिँ फेरि के हुन्छ भने, जस्तो म मेरो आमासँग म छोरा हो, मेरो छोरीसँग म बाउ हो, मेरो श्रीमतीसँग म श्रीमान हो, भनेपछि हरेकसँग बोल्दाको फरक हुन्छ। एउटा सानी नानीसँग बोल्दा र एउटा 16 वर्ष 19 वर्षकी युवतीसँग बोल्दाखेरिको फरक हुन्छ। सानो नानीलाई हामीले नाना कहाँ किनेको बाबा भन्न सक्छौँ, तर 19 वर्षको केटी मान्छेलाई गएर ए नाना कहाँ किनेको बाबा भन्यो भने त्यसले झापडा हान्दैन। त्यसकारण शब्दको चयन, ठाउँको चयन, यी सबै कुराहरू त्यो चाहिँ समय सापेक्षमा हुन्छ।
एक बोतल दारू, दुई बोतल दारू, एक बोतल दारू, दुई बोतल दारू। देखै आवेलु मुतनु दादा मतले मतले खेतुनी पितु पुनु पल्टी बजारे के खाली रात कटरपुर मुख से त एकर भाषण सुनै नहीं सकबा, खाली फतर फतर सम्हारे सकबा एकरा ले त सम्हार।
चलचित्रकर्मीहरूले स्वागत मन्तव्य दिनुभएको थियो।
अहिले भारतबाट बाहिरबाट ल्याएर कतै विदेशबाट पनि ल्याएर प्रशिक्षणहरू दिनुभयो हाम्रो चलचित्रकर्मीलाई। त्यो भनेको हिजोको दिनमा त्यो सम्भवै थिएन। चलचित्रकर्मी कमै बिरलै मात्रै 100 जनामा 10% 5% मात्रै चलचित्र विकास बोर्डको हल टेक्थे।
नेपाली चलचित्र भन्नाले धेरै धेरै पहिला चाहिँ काठमाडौँलाई मानिन्थ्यो, काठमाडौँ मात्रै हो भन्ने कुरो मानिन्थ्यो। तर अहिले के देखिँदैछ भने नेपाली चलचित्र उद्योग कोशी प्रदेशमा पनि छ है भन्ने कुरो चाहिँ तपाईँ हामीले नै चिनाउँदैछौँ, बुझाउँदैछौँ।
हामीलाई अनुभवको आवश्यकता पर्छ, सिकाइको आवश्यकता पर्छ।
सिकाइ बिना हामी कुनै कार्यलाई सफल गर्न सक्दैनौँ। त्यसकारणले हाम्रो प्रमुख र थारू चलचित्रका महानिर्देशक पनि र महानायक पनि हाम्रा श्री परशुराम चौधरीज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि हामीलाई पनि यस चलचित्र को दुनियाँमा हामीलाई पनि जोड्नुभयो।
मा विशेष त यस्ता खालका कार्यक्रमहरू अझ बाक्लो सङ्ख्यामा हुन जरुरी छ र यस्तो खालको कार्यक्रमले गर्दा बल्ल कलाकारिता क्षेत्रलाई अलिकति व्यावसायिक बन्नुपर्छ है भन्नका लागि प्रेरित गर्छ र यो प्रेरित गर्नका लागि आदरणीय परशुराम सर अहोरात्र आज मात्रै होइन, सदियौँ समयदेखि चाहिँ उहाँ अहोरात्र खटिरहनु भएको छ र यसमा साथमा सपोर्ट गरिदिनु भएकोमा चलचित्र विकास बोर्डप्रति पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ।
सम्पूर्णमा म नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको महासचिव तथा नेपाल चलचित्र कलाकार सङ्घ फ्यानको कोशी प्रदेशको सहसंयोजक दिनेश कोइरालाको तर्फबाट हार्दिक शुभकामना बधाई दिन चाहन्छु तपाईँहरूलाई। आज यति कार्यक्रम भव्य गरिरहनु भएको छ, तपाईँहरूलाई सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्णलाई बधाई भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
र आज अग्रभागमा देखिनुहुने वरिष्ठ महानुभावहरू देख्दै गर्दाखेरि हामी चलचित्रको हब बन्नलाई काठमाडौँ नै पुग्नुपर्ने रहेन रहेछ भन्ने चाहिँ एउटा महसुस भइरहेछ मलाई। मेरो पनि चलचित्र पत्रकारिताको कोशी प्रदेशमै बसेर लगभग 16-17 वर्षको अवधिमा मैले यो माहौल आज देख्दै गर्दाखेरि चाहिँ मलाई एकदमै गर्व महसुस भएको छ। म धेरै केही बोल्न चाहन्न यहाँभन्दा, धेरै कुरा त यो अगाडिको मासले नै बोलिरहेको छ। यो उपस्थिति नै सबैभन्दा ठुलो पावर हो।
सहभागीहरूलाई 7 दिनसम्म खान बस्नको पनि व्यवस्था गरिएको थियो।
उखु कस्तो हुन्छ? उखु केतारी कस्तो हुन्छ? गुलियो हुन्छ। किन थाहा पाउनुभयो? तपाईँले खानु भएको छ।
सहभागीहरूलाई अभिनय ज्ञान र प्र्याक्टिस।
यहाँ त भौजी के दर्द उखरि गेल छु, जल्दी जो न।
कति भेलै?
दर्द उखरि गेल छु भौजी, जल्दी जो न।
पैसा नै छै, सबै रक्सीमे उडाइ छियै, घरमे खाइ पिए नै छै, बेटो नै पढै छै, तनाव मोबाइल किनै ले मागै छै हर बखत, कतऽ से पैसा आन्ने, घर खर्च केना चलेबै?
बुवा, बुवा, मलाई पैसा चाहियो, मलाई पैसा नभए हुँदैन।
हो, छोराको इच्छा पुरा, रक्सी खाने चाहिँ मिल्ने, अनि छोराको इच्छा पुरा नगर्ने, पुरा गर्नु पर्यो नि।
एक्सन।
मलाई पैसा दिनु न।
ए बुढी, मैले भन्छु तिमीलाई, मलाई पैसा चाहियो, पैसा। रक्सी खानलाई पुगिरहेको छैन।
जहिले रक्सी खाएर आउनुहुन्छ, कहाँबाट आउँछ पैसा? जहिले नै।
म के जान्दिनँ, मलाई पैसा चाहियो, पैसा।
हेर बाबु, यसरी नगर, तिमी रक्सी खाएर आएर त्यसरी गर्ने होइन, बुहारी हो, बुढो बुझ्नुपर्छ। अब अहिले बुझेन भने त पछिको लागि के गर्ने हो, होइन? बुझ्नुपर्छ बाबु, त्यसरी
आमा, तपाईँ चुप लाग्नु।
होइन, त्यसरी
मलाई तपाईँसँग कुनै सरोकार छैन।
त्यसरी नगर्ने हो, त्यसरी गर्ने हो संसारमा यस्तो मान्छे केही राम्रो बन्दैन।
रोल।
ल, एक्सन।
ल, मिल्यो। ज्येष्ठ 29 गते समापन कार्यक्रममा चलचित्र विकास बोर्डका अधिकृत अप्सरा समाल मगरज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। सम्पूर्ण सहभागीहरूले 7 दिनको अनुभव सेयर गर्नुभएको थियो।
पहिला प्रथम त परशुराम सरज्यूलाई धन्यवाद दिन चाहन्छु, विजय सरलाई, किनकि हामीलाई एकदम राम्ररी सिकाउनुभयो। मैले फिल्ममा काम गरेको थिएँ, दुई तिनवटा यस्तो म्युजिक भिडियो गरेको थिएँ, तर यति चाहिँ मलाई थाहा थिएन। जस ट्रेनिङ लिँदाखेरि थाहा पाएँ, नौरसमा कस्तो गर्नुपर्छ, कस्तो भूमिका कस्तो गर्नुपर्छ, सबै म सिकेँ। त्यतिखेर मलाई थाहा थिएन, होइन, यति ट्रेनिङ लिँदाखेरि सिकेँ।
श्रद्धेय गुरु एवं थारू महानायक परशुराम चौधरीज्यू र गुरु विजय सुब्बाज्यू लगायत अरू गुरुहरूबाट जुन तालिम पाएँ, त्यसमा यो भयो कन्फिडेन्स कि अब म एउटा स्थानीय कलाकार मात्रै होइन, भोलिको दिनमा म पनि राष्ट्रिय होइन अन्तर्राष्ट्रिय मञ्चमा पुग्न सक्छु भन्ने मलाई आँट आएको छ।
नमस्कार, र मैले यो एक हप्ता तालिमबाट धेरै कुरा जान्न पाएँ, जस्तै चलचित्र कति प्रकारका हुन्छन् र तिनीहरू के के हुन् भनेर, अनि नौरस कति प्रकारका हुन्छन् र तिनीहरूलाई कसरी अभिनय गर्न सकिन्छ र डाइरेक्टरले कसरी कन्डक्ट गर्नुपर्छ, तिनीहरू सबै कुरा मैले जान्न पाएँ। धन्यवाद।
महज हमरा ई नहि थाहा छलै कि अभिनयके एकटा ट्रेनिङ होइ छै, अभिनयके एकटा क्लास होइ छै, अभिनयके मतलब रसमे घुसिके मतलब रसके बारेमे जानिके कथी कहै छै अभिनय करायल जाइ छै और एक्टिङ करायल जाइ छै। हम तऽ कहै छलियै ओहिनागे अभिनय कराइ छै, ओहिनागे फिल्म तिल्म बनाइ छै, हमरा थाहा नहि छलै कि अभिनयके क्लास होइ छै। महज एतऽ आबिके सरजी फोन करलकै, हम एतऽ आबिके ई जे निःशुल्क ट्रेनिङ जे लेलियै और एहिसँ जे हमरा मतलब सिखैके मौका पाबलियै, ओहिके लेल बहुत बहुत धन्यवाद दै छियै आदरणीय गुरु परशुराम सरज्यू, गुरु विजय सुब्बा सरज्यू।
7 दिनका तालिम आबिके हम बहुत चीज सिखली, जानली, बुझली, जे कि पहिले कुछो नहि जानै छलियै। ओहिके लागि परशुराम सरके और विजय सुब्बा सरके बहुत बहुत धन्यवाद दै लए चाहै छी।
यो चलचित्र भनेको चित्रचल, थारू चित्रचल, त्यो चित्रलाई चलाउने तरिका हामीले यो तालिमबाट सिक्यौँ। पहिला त हामी हचुवापारामा गरेका थियौँ, तर नियम विधि तरिका, त्यसको हावभाव, त्यसको मेथड कसरी हामीले गर्नुपर्छ भन्ने कुरा यो तालिमबाट हामीले थाहा पायौँ। यस कुरामा चाहिँ हाम्रो प्रशिक्षक श्रद्धेय परशुरामज्यू, त्यस्तै हाम्रो विजय सुब्बा सर लगायत हाम्रो उहाँ रेणु म्याम।
नजानी नजानिकन लाग्ने हतियार रहेछु क्या। जब यो अभिनय तालिम लिएँ त्यसपछि अलिअलि कता कता धार लागे जस्तो भयो। र पनि अब विजय सरले भन्नुभएको थियो यो तालिम भनेको त 6 महिना लाग्ने तालिम, तर यो सुन्दाखेरि मलाई कता कता हामी त कतै अभिनयमा कखरामै त अड्केनौ।
कलाकारिता क्षेत्रमा रुचि राख्ने व्यक्तिहरूका लागि यो तालिम अत्यन्त उपयोगी बनेको छ। यो तालिममा हामीले अभिनय के हो त, अभिनय भनेको कुनै पनि चलचित्र, अभिनयमा चलचित्रको अत्यन्त गहिरो र अति नै प्रमुख महत्त्व रहेको हुन्छ। किनभने कुनै पनि चलचित्रलाई सफल हुनको लागि र दर्शकको मन जित्नको लागि यो एउटा अभिनय भनेको एउटा प्रमुख आधार हो। अभिनय भनेको चाहिँ यो चलचित्रको केवल एउटा पक्ष मात्रै होइन, यो चाहिँ चलचित्रलाई जीवन दिने आत्मा हो। राम्रो अभिनय बिना कुनै पनि चलचित्र उत्कृष्ट हुन सक्दैन।
अनेक किसिमके हमरके सिखाइलकै, कलाकारके माध्यम तरिकासे सिखाइलकै, एना कर ओना कर कहिके हमरके सब सिखली। तर हमरके नै आबै छलै, एना माइक अथी देखै छलियै तऽ मुसुक मुसुक हाँसै छलियै, तेना हाँसिके हमरके तेना करै छलियै, हमरके लाज लागै छलै। तेना करिके हमरके टाइम नै दे सकै छै, हमरके एना एना करी ओना करी करिके हमरके लाज लागै छलै। तेना एखुनका एली तऽ एहन करै छी।
तालिम में सुवर्ण अवसर दैके लागि श्री महानायक परशुराम चौधरी के मुरी मुरी धन्यवाद दै छियै। और एतऽ एलियै ट्रेनिङ लै ले, ओना तऽ फिल्ममे म्युजिक भिडियोमे काम करि चुकल छियै, फिर भी एकटा तरकारीमे पकाइत खुना नून कतेरा, तेल कतेरा, कतेरा मिरचाइ देबै के देल तऽ दए दै छी, तर कोना के देबै, कोन हिसाबसँ देबै से नहि जानै छलियै। तर एतऽ आबिके ओ चीज बुझलियै कि कोन हिसाबसँ तरकारीमे नून तेल मर मसाला दैके चाही तऽ सबदगर हेतै और चटगर हेतै।
हमर विशेष गीत सब अहाँ सब सुनने हेबै, एक दुई लाइन सुनाय चाहै छी है त।
दिल में अहाँ के प्रीत छै, मन में बसल गीत छै, प्यारा प्यारा मौसम संग मन मीत छै, प्यारा प्यारा मौसम संग में अहाँ के। सबके कि हेतै हेतै कोइ न कोइ मीत।
नौ रसको ज्ञान सँगैसँगै अरू जस्तै क्षमता अभिवृद्धिको कुरा पनि छ यसमा। अब आफ्नो जस्तै धेरै साथीहरूलाई मैले देखेँ, आफू बोल्ने कला पनि कस्तो हुनु पर्यो होइन, अब थरथराउने भगभगाउने टाङ यस्तो खुट्टा गर्ने भनेर, तैपनि हाम्रो परशुराम सरलाई र विजय सुब्बा सरलाई धेरै धेरै र मुरी मुरी धन्यवाद छ। यतिकोमा कमसेकम यो अभिनय तालिममा 7 दिनसम्ममा धाक खोलिदिनु भएको छ के।
चलचित्र केटा छै, अभिनय केना केना करायल कयल जाइ छै, ई सब बात हम ये तालिम 7 दिन तालिम निःशुल्क तालिम के उपस्थित भएके, ई सहभागी भएके, ई तालिमके समापन के अवधि भर रहिके ई सब जानकारी हमरा प्राप्त भेलै और सब विधा सब सिखलियै कहिके हमरा बड़ी खुसी लागल छै।
नौ रसको बारे, सबै रसको बारे, चलचित्र कति किसिमको हुन्छ त्यसको ज्ञान मलाई शुद्ध पनि थिएन। म बहुरिया फिल्ममा खेलिसकेँ तैपनि मलाई पनि ज्ञान थिएन। यसरी तालिम लिँदा मलाई पनि एकदम खुसी लाग्यो। भोलिको दिनमा अब राम्रो हुन्छ कि जस्तो पनि लाग्न थाल्यो।
म त ज्ञानिशा चौधरी भनेको थारू कलाकार भनेर चिनिन्थेँ, यसो टाइप गर्दा गुगलमा पनि नाम आउँथ्यो, तर मलाई त एक्टिङको पनि फुल फर्म थाहा थिएन, एक्टिङको फुल फर्म पनि थाहा थिएन। म चाहिँ आदरणीय रेणु म्याम अनि परशुराम चौधरीज्यूले चाहिँ मलाई आफ्नो छत्र छायामा राखेर मलाई त्यत्तिकै कलाकार बनाउनु भएको रहेछ क्या, मलाई केही थाहा थिएन। यो निःशुल्क तालिम लिँदाखेरि म धेरै त सिकिनँ होला। हामी मानव जातिले चाहिँ यो शिक्षा भन्ने चिज मरेर जाँदा मात्रै पूर्ण हुँदो रहेछ क्या।
त्यो पनि जसरी अहिले हाम्रो प्रशिक्षक आदरणीय गुरु हैन सरहरूले धेरै एकदम बुझ्ने तरिकाले दिनुभएको छ दुइटै सरहरूले। र जसरी परशुराम चौधरी सरज्यूले अहिले हामी उदयपुरको र सप्तरीको उहाँकै घरमा बसिरहेको छु खाना, यदि हामी त्यो सरको घरमा नभएर होटलमा खाएको भए लगभग 5 लाखदेखि 6 लाखसम्म अनिवार्य खर्च हुन्थ्यो। हामीले एस्टिमेट गर्छु 20-22 जना 7 दिनसम्म त्यहाँ 3 छाक खाएको, चिया खाएको होइन, यत्रो खर्च गरेर उहाँले लागि पर्नु भएको छ। के को लागि त? यो चलचित्र क्षेत्रमा लागेर। यदि हामी सबैले मनन गर्ने र आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो तह तब्काबाट यदि सहयोग गर्नुहुन्छ भने हामीलाई इन्डियाको हिरो नि होइन, इन्डियाको डाइरेक्टर, इन्डियाको हिरो होइन, हामी नेपालमै एकदम धेरै हुनेछौँ। सबैले साथ सपोर्ट गर्नुभयो भने चाहिँ यो चलचित्र क्षेत्र एकदम नेपालीहरूले पनि बनाउन सक्छ। यतिसम्म मलाई आँट पनि आएको छ र एकदम खुसी पनि लागेको छ। अन्तिममा पनि फेरि पनि सबैजना म जस्तै हौसला र खुसी त पक्कै हुनुहुन्छ भन्दै फेरि पनि सबैलाई धन्यवाद, नमस्कार, गोर लागे।
उहाँले यो 7 दिनसम्म 3-3 पल्ट चिया जति कप खाओस्, खाना नास्ता सबै उहाँले फ्री गर्नुभयो र मैले नवरस भन्ने यो 9वटा कुरा पनि जान्न थालेँ, एक्टिङ भन्ने कुरा पनि सिकेँ। अब राजनीतिमा हुँदैन थियो, अन्धसुरमा यसरी बोल्नु पर्थ्यो हामीले। अब यो चलचित्रको बारेमा मलाई केही पनि थाहा थिएन। अब म बोल्न त बोल्थेँ, म 7 क्लासको एउटा राजनीति पदमा हो।
यो कार्यक्रममा आउँदा हैन धेरै हौसलाका साथ हामी उदयपुरवासीहरू आए हैन। दुईटा फिल्म तोरेसँगै जिन्दगी बितेको म गएको थिएँ र यो बहुरियामा यो नवरस भनेको के हो थाहै थिएन। जे होस् नवरसको कुरा सिकेँ।
अगाडि जाँदाखेरि म काम्थेँ, के हुन्थ्यो, पसिनाले म उयो निकै गाह्रो पर्थ्यो मलाई अगाडि बोल्नलाई। तर यहाँ आइकन मैले अब यसरी बोल्न सिकेँ, मान्छेहरू चिनेँ, साथी बनाएँ, आफूभन्दा ठुलो उमेरको मान्छेहरूलाई मैले साथी बनाएँ। र जस्तै अब यो एक्टिङको प्रोग्राम हो, ट्रेनिङ हो, र यसमा मैले एक्टिङ, हामीले त्यो एक्टिङ नगरेर रियालिटी राख्नुपर्छ भन्ने कुरा सिकेँ यसमा चाहिँ मैले।
यहाँ 7 दिनको तालिम लिँदाखेरि धेरै कुराहरू म सिकेँ। रस भनेपछि केही थाहा थिएन। घरमा त कति कुरा बोल्छु, कति बोल्छु, कुन रसमा बोलिराखेको छु त्यो यो तालिममा आएपछि म थाहा पाएँ।
म तालिम लिएको हुँ। मलाई धेरै खुसी लाग्यो। म यो नवरसको बारेमा मलाई केही थाहा थिएन र यो पोजको बारेमा मलाई कुनै थाहा थिएन। यहीँ आएर म यो हलमा आएर मलाई धेरै के अरे धेरै कुरा सिकेको हो।
7 दिने तालिम दिनुभयो, त्यसमा चाहिँ धेरै कुरा सिक्न पायौँ हामी। अभिनय भनेको के हो, अभिनय कसरी गरिन्छ त्यो पनि सिकियो। अनि चलचित्र कति किसिमको हुन्छ त त्यो पनि सिकियो। अनि नवरस कति प्रकारको हुन्छ, कसरी गरिन्छ, एक्टिङहरू कसरी गरिन्छ त्यो पनि सिक्न पायौँ।
सुरुमा त एकदम डर लाग्थ्यो मलाई, अनि डर हराउँदै गयो अनि सिकेँ।
हमरा सबके घर से नहीं बाहर होइवला लोग नहीं ककरो जानकारी दए के जेनाकि हम एहि कार्यक्रममे एलियै, ओकर लागि हम अपने नहीं सोचने रहियै कहि कऽ जे हम केना जेबै एहिमे, केना कुछ बोलबै कहि कऽ। ओकर लागि जब देखलियै तऽ हमरो बहुत उत्साहित बढ़लै, मनोबल बढ़लै, कुछ बोलियो सकलियै, कुछ करियो सकलियै। ओकर लागि धेरै धेरै धन्यवाद छै।
अनि यसमा आएर आज 7 दिनको तालिममा धेरै कुरो सिकेँ होइन, एकदम राम्रो लाग्यो। फिल्म क्षेत्रमा कसरी बोल्न सक्छु अगाडि, सबैको अगाडि। अनि हाम्रो पनि अलिकति फोटो खिच्न पाए हुन्थ्यो, पर्दामा आउन पाए पनि हुन्थ्यो, एकदम मलाई इच्छा थियो क्या।
एक हप्ते निःशुल्क अभिनय तालिम गर्दा मलाई एकदम भित्रैबाट खुसी लागेको छ। यो तालिम वास्तविक कुरा भन्दाखेरि म यो अभिनय कहिले गरेको थिएन होइन, फर्स्टचोटि चान्स पाएँ। यो मलाई भित्रैदेखि गर्वको साथ खुसी महसुस भइरहेछ।
हम पहिले न कुछो न बुझै छलियै, माइको पकड़ल नहि आबै छलै, तर एहिठिना आबिके हम बहुत चीज सिखलियै। सर परशुराम सर और उहाँको नाम विजय सरले धेरै ज्ञानहरूको कुरा सिकाउनु भयो। मलाई त धेरै धेरै खुसी लाग्यो। अनि म पहिले फिल्म लाइनमा के हो भने थाहै छैन। अहिले चाहिँ नवरस भनेको के हो, हास्य भनेको के हो, के अरे कुन उमा जान्छ, केही पनि थाहा थिएन। तर मलाई अहिले चाहिँ सबै कुरा थाहा भयो। त्यसको लागि मलाई सबैलाई के अरे सरहरूलाई धन्यवाद दिन चाहन्छु।
हम ई एक हप्ताके तालिम दै लेल छलियै, हम कुछो नहि आबै छलै हमरा बोलै ले। हाँ, चलचित्र क्या किसिमके होइ छै कहिके ओहो नहि थाहा पाबने छलियै, तर आइके हम थाहा पाबलियै दुई किसिमके होइ छै चलचित्र कहिके। आ रस ककरा कहै छै ओहो नहि जानै छलियै। हम रस 9 प्रकारके होइ छै सेहो बुझि गेलियै।
र मैले पनि सबै थोक जान्न पाएँ यहाँ आएर, होइन? मैले कहिले पनि देखेको थिइनँ, यहाँ आएर मैले सोचेको पनि थिइनँ यहाँ आएर म बोल्न पाउँछु भनेर।
र यो ज्ञान र सिपलाई हामी त्यसै खेर नफालौँ। हामीले यो उहाँहरूले प्रदान गर्नुभएको जुन ज्ञान र सिप छ त्यसलाई हामीले चाहिँ ग्रहण गरौँ र एउटा सफल कलाकार बन्न सकौँ भन्ने एउटा आशा र अपेक्षा लिँदै म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते।
मलाई यो चलचित्र क्षेत्रमा केही पनि थाहा थिएन। मैले एउटा के सिकेँ भने चलचित्र क्षेत्रमा यति डिसिप्लिन हुन्छ भनेर मलाई एउटा कुरा थाहा भयो। र हरेक क्षेत्रमा राम्रो नराम्रो हरेक क्षेत्र हरेक फिल्डमा हुन्छ र चलचित्र क्षेत्रमा मलाई यति राम्रो यस्तो डिसिप्लिन हुन्छ भनेर मलाई थाहा थिएन। कर्तव्य निष्ठापूर्वक काम गर्दै गयो भने सफल हुन्छ भन्ने कुरा थाहा भयो।
थारू फिल्म से थारू फिल्म एना बनाइ छै कहिके हमरा उतना थाहा नै छलै, बल्ल बल्ल हमरा थाहा भेलै। एतनीमे हम धन्यवाद छ।
एकदम बढ़िया लागलै चौधरी फिल्ममे आबैले, उ सब कलाकार सब लग भेटलियै सबसे एकदम बढ़िया लागलै।
कस्तो कस्तो खालको ट्रेनिङ हुँदो होला, एकदम नर्भस पनि थिएँ म यहाँ आउनलाई। अब म मात्र थिएँ धरानको, त्यही भएर पनि होला मिल्छु कि मिल्दिनँ होला भनेर पनि एकदम डर लागिरहेको थियो। तर सुरु दिन नभए पनि बिस्तारै बिस्तारै गर्दै सबैजनासँग घुलमिल हुँदै गएँ र हाम्रो यो ट्रेनिङमा पनि हाम्रो विजय सुब्बा सर र हाम्रो परशुराम सरले पनि एकदमै धेरै कुरा सिकाउनु भयो छोटो समयमा। त्यसको लागि म सरहरूलाई पनि एकदम हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र मैले कहिले नसिकेको कुराहरू पनि सिक्न पाएँ। मैले पहिला सिकेको थिएँ तर टाइम सँगसँगै बिर्सिँदै गएको पनि थिएँ र फेरि मैले यो तालिममा एक हप्ताको तालिममा आएर सिक्न पाएँ र त्यसको लागि सरहरूलाई पनि धेरै धेरै धन्यवाद।
म केही अभिनयहरू सिक्न पाएको थिएँ पहिले पनि र यो अवसर मेरो लागि ठुलो अवसर पनि भयो। पहिले पनि म केही फिल्महरू पनि गर्न पाएँ, सानो सानो पनि फिल्म गरेको थिएँ। अस्ति पनि हामीसँग पहिचान फिल्ममा पनि परशुरामसँग भेट भएको थियो लगायत अब यस्तै यस्तै यो अरू पनि गर्नको लागि मेरो लागि चाहिँ अवसर जुन पायो त्यसको लागि परशुराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै साथीहरूलाई शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
अन्तमा सम्पूर्ण अभिनय तालिम लिएका सहभागीहरूलाई अप्सरा सामाल मगरज्यू र प्रशिक्षकद्वय परशुराम चौधरी र विजय सुब्बाले प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
आफ्नो प्रमाणपत्र लिइदिनु हुनलाई।
भोलिको दिनमा पक्कै उहाँहरूले यो 7 दिनको तालिम लिइरहँदाखेरि चाहिँ तपाईँहरूको मूल्याङ्कन पनि गर्नुभएको छ। भोलि मैले फिल्म बनाइरहँदाखेरि अथवा त्यहाँ कथा हेरिरहँदाखेरि चाहिँ मैले त्यहाँ तालिम लिइरहँदाखेरि यो कथाका लागि चाहिँ त्यो क्यारेक्टर ठिक छ है भनेर उहाँहरूको मनस्पटलमा बस्न सक्नुभयो भने त्यो यहाँहरूको लागि पनि एकदमै ठुलो कुरा हो, होइन? र त्यो भोलिको दिनमा मैले अस्ति पनि भनेको थिएँ कि यो तालिमबाट चाहिँ सक्सेस भएर चलचित्र खेल्दै गर्दा अथवा चलचित्रमा अभिनय गर्दै गर्दा चाहिँ तपाईँहरूको समाचार हामीले बनाउन पाउने अवसर प्राप्त गरौँ।
हाम्रो रिमोट, हाम्रो जीवनको रिमोट हाम्रो हातमा हुनुपर्छ। नभए यदि हाम्रो हातमा भएन भने यो कसैको हातमा रिमोट परिदियो भने उसले एउटा रिमोट थिच्यो भने हाम्रो मुड अफ गरिदिन सक्छ, अर्को रिमोट थिच्यो भने फेरि अर्को मुड पनि अफ गरिदिन सक्छ। त्यो भएर मुड हाम्रो हातमा छ। मुड हाम्रो हातमा ल्याउनलाई रिमोट हाम्रो हातमा हुनुपर्छ। त्यसले जेसुकै भनोस् न, जति नकारात्मक कुरा गरोस् न, उसले रिमोट थिच्नु पाउँदैन नि। मेरै हातमा रिमोट छ नि, मैले रिमोट त अहिले ह्याप्पीमा लगाइरहेको छु नि त। रिमोट ह्याप्पीको बटन थिचिरहेको छु भने उसले स्याडको बटन थिच्नु पाएन। यदि उसले स्याडको बटन थिच्यो भने म यहाँबाट स्याड हुनुपर्छ। तर त्यो भएर रिमोट चाहिँ आफ्नो हातमा हुनुपर्छ।
खालि सिँगार रस मात्रै थाहा थियो मलाई, होइन? सिँगार रस वीर रस मात्रै थाहा थियो। तर वीर रस भन्ने बित्तिकै रिसाउने, तर वीर रस रिसाउने भन्ने नै होइन रहेछ। रिसाउने भनेको त रौद्र रस रहेछ, होइन? त्यो कन्फ्युजनमा थिएँ म। ती कुराहरू म पनि क्लियर भएँ। जस धेरै खुसी लाग्यो। तपाईँहरू यो पनि भन्न चाहन्छु कि यो अभिनय तालिम तपाईँहरूले हामी थारू समुदायलाई किन दिएको हो? हामी संस्थागत थारू चलचित्रले, होइन, अब चलचित्र विकास बोर्डले सहकार्य गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ, होइन? तपाईँहरू जस्तै परशुरामजी अहिले थारू चलचित्रको जन्मदाता हुनुभयो, अहिलेसम्म महानायकको रूपमा हामी चिन्छौँ, होइन? तर हामी सधैँ जीवित रहँदैनौँ, उहाँ जीवित रहँदैन, तर हाम्रो चलचित्र थारू चलचित्रलाई त के अरे पछिसम्म त लग्नु पर्यो नि त। त्यो चलचित्रलाई तान्ने कसले, खेल्ने कसले? त तपाईँहरूले यो तालिम दियो भने यो हस्तान्तरण, पुस्ता हस्तान्तरणको एउटा बाटो पनि हो। त्यसैले तपाईँले एक कानबाट सुन्नुभयो, अर्को कानबाट यसलाई निकाल्नु नहोला, मेरो आग्रह छ। यसलाई चाहिँ कसरी हुन्छ तपाईँहरूले फेरि अध्ययन गर्नुहोला। कति।
गरेर चाहिँ यस्तो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यही सिलसिलामा म यहाँहरूले गर्नुभएको कार्यक्रममा उपस्थित हुन पाएँ। यो मेरो अवसरको लागि, यो मेरो अवसर पनि हो। यहाँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले आयोजना गर्नुभएको कार्यक्रम आयोजना गर्नु नभएको भए सायद म यहाँ आउन पाउने थिइनँ होला। र यो कार्यक्रम चाहिँ आदिवासी जनजाति मातृभाषी प्रवर्धन समिति भन्ने छ चलचित्र विकास बोर्डमा। त्यो समितिको चाहिँ सदस्य सचिवको रूपमा रहेर यो कार्यक्रम मैले नै हेर्छु। म चलचित्र विकास बोर्डको चाहिँ अधिकृत भएको हैसियतले यो कार्यक्रममा चाहिँ सहभागी भइराखेको हो। जातीय सङ्घ संस्थाको चलचित्रकर्मीहरूको चाहिँ दक्षता अभिवृद्धि गर्ने अभियानमा यतिखेर हामी छौँ र यो अभियानमा यहाँहरू जोडिनको लागि चाहिँ तालिममा सहभागी हुनुभयो। यो थारू चलचित्र तथा सांस्कृतिक सङ्घसँग सम्बन्ध भएर सँगसँग जोडिएर यहाँहरू हामीसँग पनि जोडिन पुग्नु भएको छ। र मैले यहाँनिर सुने यहाँहरूले यो 7 दिनसम्म के के सिक्नुभयो भन्ने कुराहरू यहाँहरूले भन्नुभयो, मैले सबै सुने। म एकदमै खुसी भएको छु, किनभने यहाँहरूले मैले भन्दा धेरै कुरा यहाँहरूले सिक्नुभएको रहेछ।